नेपाल शिक्षक महासङ्घको चाहना थियो यही वर्षे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी होस् भन्ने। तर अब यो शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा अलिक लामो छलफल चलेको कारणले छलफल टुङ्गेन, सुझावसहित संसदमा फर्कन सकेन र जारी हुन सकेन। तर अब कुनै पनि हालतमा हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी हुनुपर्छ। त्यो जारी गराउनका लागि नेपाल शिक्षक महासङ्घ दबाबपूर्ण आन्दोलनको पक्षमा छ। हामीले अस्ति भर्खरै भएको हाम्रो राष्ट्रिय समितिको दोस्रो पूर्ण बैठकबाट विद्यालय शिक्षा ऐन जारी गराउन दबाब सिर्जना गर्ने उद्देश्यले आन्दोलन गर्ने भनेर निर्णय गरिसकेका छौँ। आन्दोलनको मिति र आन्दोलनका कार्यक्रमहरू हामी विस्तारित कार्यालय बैठकबाट निर्णय गरेर तय गर्छौँ। त्यसैले अहिले मिति र कार्यक्रमको बारे केही कुरा म भन्दिनँ, त्यो निर्णयपछि सबै कुरा हामी सार्वजनिक गर्छौँ नै। तर यसपटक ऐन जारी भएन भने गतचोटि हामीले भदौ असोज 3 गतेबाट जुन आन्दोलन सुरु गरेका थियौँ त्योभन्दा ठुलो र कडा आन्दोलन हामी गर्छौँ। र यस विषयमा हामी यहाँको सञ्चार माध्यम मार्फत नेपाल सरकारलाई पनि जानकारी होस् भन्ने चाहन्छौँ। र जब आन्दोलन सम्बन्धी हामीले कार्यक्रमसहित मितिसहित निर्णय गर्छौँ त्यसबारे सबै जानकारी हामी राज्यका सबै सरोकारित निकायहरूमा अवश्य नै गराउँछौँ। र यो आन्दोलन निर्णायक शिक्षा ऐन जारी गराउने अन्तिम निष्कर्षमा पुगेपछि मात्रै रोकिने गरी अगाडि बढ्छ।
अब जस्तै अहिले पछिल्लो समयमा शिक्षा मन्त्री परिवर्तन भएर आउनु भएको छ नि त, अनि उहाँसँगका यहाँहरूको बसाइका कुराहरू अथवा उहाँले यहाँहरूलाई गर्ने व्यवहारका कुराहरू अथवा शिक्षा मन्त्रीले कस्तो सहजीकरण गरिदिए हुन्थ्यो भन्ने खालको छ।
उहाँसँग हामी निरन्तर संवादमा छौँ, कुराकानी भइरहेको छ। उहाँले आफूले पनि म शिक्षा ऐन चाँडोभन्दा चाँडै ल्याउने पक्षमा छु भनेर सार्वजनिक अभिव्यक्तिहरू दिनुभएको छ। हामीसँगको भेटघाटमा पनि ऐन ल्याउनुपर्छ र यसलाई व्यवस्थित गरेर अघि जानुपर्छ भन्ने कुरा व्यक्त गर्नुभएको छ। त्यो कुरा सकारात्मक छ, हामी त्यसलाई प्रशंसा नै गर्छौँ, त्यसलाई हामीले राम्रो मानेका छौँ। तर संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधिमा उपसमिति बनाएर सबै दलको प्रतिनिधित्व हुने गरी सानो उपसमिति बनाएर बुदागत छलफल गरेर छिटोभन्दा छिटो सुझाव तयार गरेर संसदमा फिर्ता पठाइएन भने फेरि पनि ऐन आउनका लागि विलम्ब हुन्छ। त्यतातर्फ पनि बल गरिदिन, त्यतातिर प्रयत्न गरिदिन पनि मन्त्रीज्यूलाई पनि हामी आग्रह गर्छौँ, सबै सरोकारित पक्षलाई आग्रह गर्छौँ, राजनैतिक पार्टीका संसदीय दललाई समेत हामी यो कुराको आग्रह गर्छौँ। अब जसरी पनि ऐन ल्याउनुपर्छ। अहिलेको हाम्रो मूल एजेन्डा भनेको हामीले आन्दोलन गरेर सहमति त गरिसकेका छौँ, त्यसकारण अहिले नयाँ कुरा हामीले केही भनेका छैनौँ। ती सहमतिलाई सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ। अहिले हाम्रो एक सूत्रीय माग विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने।
जस्तै शिक्षा मन्त्रीले शिक्षा ऐन छिटै ल्याउने प्रक्रियामा अघि बढाएको छ चाहिँ भन्नुभएको छ, तर शिक्षा समितिको सभापतिले चाहिँ संविधान संशोधन गरेर मात्रै सम्भव छ भनेर फेरि उहाँ बोल्दै पनि हिँडिराख्नु भएको छ, मिडियाहरूमा पनि बोलिराख्नु भएको छ। अब यसलाई चाहिँ महासङ्घले कसरी हेरेको छ?
अनि त्यो उहाँले के बुझाइमा बोल्नुभयो त्यो कुरालाई हामीले ध्यान दिएका छैनौँ। यो विद्यालय शिक्षा ऐन जारी गर्न संविधानको संशोधन अहिले आवश्यक छैन। यद्यपि संविधान संशोधन सम्बन्धी एजेन्डा पनि नेपाल शिक्षक महासङ्घले उठाएको छ। अनुसूची 8 को क्रम सङ्ख्या 8 मा भएको विषय अनुसूची 9 मा जानुपर्छ, सादा अधिकार सूचीमा जानुपर्छ र तिनै तहका सरकारको समान सहभागिता र संलग्नतामा विद्यालय शिक्षा अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले उठाएका छौँ। तर एउटा ऐनले संवैधानिक प्रबन्धको सम्बन्धमा निर्णय गर्दैन भन्ने कुरा हामीले बुझेका छौँ र ऐन आउन त्यो बाधा छैन। अर्को कुरा आर्थिक कुरा पनि यदाकदा उठेको मैले सुनेको छु। सरकारले आफैले निर्णय गरेर अघि बढाएको कुरामा आर्थिक रूपले राज्यले सक्छ कि सक्दैन, सरकारले सक्छ कि सक्दैन भनेर अरू निकायले सोच्ने कुरा होइन। त्यो कुरा भनेको त्यो राज्यले आफूले जिम्मा लिने कुरा हो। त्यसैले छिटोभन्दा छिटो ऐन ल्याउनका लागि शिक्षा समितिमा पनि हामी पहल कदमी गर्छौँ र त्यो खालको दबाबपूर्ण क्रियाकलापहरू अब हामी तुरुन्तै चाडबाड सकिनासाथ हामी अगाडि बढाउँछौँ।
अहिले पनि हामी सम्पर्क सम्बन्धमा छलफलमा त छँदैछौँ।
अब मेरो अन्तिम प्रश्न सरलाई के छ भने, आम शिक्षकहरूले महासङ्घलाई हेर्ने एउटा दृष्टिकोण यहाँले पनि विश्लेषण गर्नुभएको होला होइन, विश्वास र अविश्वासका कुराहरू उठिरहेको एउटा भाष्य निर्माण भइरहेको शिक्षकहरूका बिचमा। अर्को भनेको यहाँहरूसँगको साझेदार सबैभन्दा ठुलो सङ्गठन भनौँ न, नेपाल शिक्षक सङ्घ र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, उहाँहरू दुईवटा सबैभन्दा ठुलो सङ्गठन भन्छौँ। तर एउटा सङ्गठन त बाहिर छ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन त बाहिर छ अहिले पनि। उहाँहरूलाई समावेश गरेर यहाँहरूले आन्दोलनतिर लाग्नुहुन्छ कि, र जो शिक्षकहरूले विश्वास र अविश्वासको भाष्य निर्माण गर्नुभएको छ उहाँहरूलाई नेपाल शिक्षक महासङ्घको अध्यक्षको रूपबाट यहाँले कसरी उहाँहरूलाई विश्वास दिलाउन चाहनुहुन्छ?
लोकतन्त्रमा आफ्नो विचार राख्ने बोल्ने अधिकार हुन्छ, त्यसैले साथीहरूलाई समर्थन र विरोधको अधिकार छ। त्यो अधिकार दुवै अभिव्यक्तिप्रति म समान सम्मान प्रकट गर्दछु, त्यसमा हाम्रो कुनै विमति छैन। तर नेपाल शिक्षक महासङ्घ नेपाली शिक्षक कर्मचारीको आधिकारिक पेसागत संस्था भएको हुनाले यसले शिक्षक कर्मचारीको कल्याण गर्नु यसको एउटा पुनित कर्तव्य हो। हामी त्यो कर्तव्यप्रति सचेत छौँ र हामी नेपाली शिक्षक कर्मचारीका माग मुद्दालाई सम्बोधन गरी ऐन ल्याउने पक्षमा कटिबद्ध छौँ। त्यसैले त्यसमा विश्वास गरेर अघि बढ्नमा सबै शिक्षक कर्मचारी साथीहरूलाई हार्दिक आग्रह गर्दछु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनसँग पनि निरन्तर संवाद भइसकेको छ। मलाई लाग्छ आन्दोलनको थालनीभन्दा अगाडि नै हामी सबै एक ठाउँ भएर अघि बढेका हुन्छौँ भन्ने मेरो विश्वास छ। कुनै पनि न्युमा कुनै पनि कारणबाट आन्दोलन चाहिँ रोकिँदैन। हामी जसरी पनि विद्यालय शिक्षा ऐन जारी गराउन राज्यलाई बाध्य पार्छौँ भन्ने कुरा म सबै शिक्षक कर्मचारी साथी, राज्यका सरोकारी निकाय सबैलाई म प्रश्न पार्न चाहन्छु।